हरेक वर्ष चैतको हुरीसँगै बादहरू सलबलाउँछन्। हरेक वर्ष चैतको हुरीसँगै बादहरू सलबलाउँछन् र सडक गल्ली रङ्गिन्छन् राता झन्डाहरूले। अनायास मेरो सहर तरङ्गित र आतङ्कित हुन्छ यही बादहरूको लडाइँमा। जल्छन् निर्दोष घरहरू, निर्दोष घरसँगै भत्किन्छन् सपनाका अडेसोहरू। हरेक चैतले बिडो थामिरहनुपर्छ अघिल्लो चैतको। हो, हिजो पनि उसरी नै चैत बादहरूको हुङ्कारमा हुङ्कार लिएर आए बर्सियो। जल्यो स्थूल घर, जल्यो एउटा कलमजीवी बन्द कोठाभित्र, जल्यो एउटा निर्दोष मान्छे, जल्यो एउटा बुबाको सपना, आमाको काख, परिवारको सपनिल आशाहरू। बाबा चाँडै आउनुहोस् है भनेर बिदा गरेका लाला बालाको अबेर अडेसो। चैतलाई हरेक पटक चाहिएको छ फोस्रो परिवर्तन। चैतलाई चाहिएको छ हरेक पटक फोस्रो परिवर्तन। मान्छेहरू पनि मन पराउँछन् यिनै फोस्रा घाम जुन अनि ताराहरू। अचेल चाँडै बिक्छन्। अघि भर्खर प्रागा देवी नेपालज्यूले भन्नुभएको थियो, गद्य कविता लेख्दाखेरि कसैले घामजुनलाई अति राम्रो बिम्ब मान्नुहुन्छ, मैले घामजुनलाई यहाँ थोत्रो आश्वासनहरू भनिरहेको छु। मान्छेहरू पनि मन पराउँछन् यिनै फोस्रा घामजुन अनि ताराहरू। अचेल चाँडै बिक्छ गाउँ बस्तीमा, अचेल चाँडै बिक्छन् इन्द्रको आसन यो गाउँ बस्तीमा। तैरन्छन् मनहरू कागजको नाउमा, चङ्गा जस्तै बनिदिन्छन् मस्तिष्कहरू, उडिरहन्छन् बेआधार माथि माथि आकाशमा। अचेल ढुङ्गा भएका छन् मान्छेहरू, मूर्ति भएका छन् आजकल मान्छेहरू, विस्थापित भएका छन् मनहरू, हराएका छन् आँखामा आँसुहरू। हराएको छ मान्छे चैतको षड्यन्त्रमा, चैतको लहै लयमा लागेर आज चैते भएका छन् मान्छेहरू। मेरो सहरमा हरेक पटक चैत्र आउँछ, मेरो सहरमा हरेक पटक चैत आउँछ र सुरेश रजकलाई बन्द कोठामा जलाएर जान्छ। मेरो सहरमा हरेक पटक चैत आउँछ र सुरेश रजकलाई बन्द कोठामा जलाएर जान्छ। सबिन महर्जनहरूको पेटमा गोली छेडेर जान्छ। उता बादहरूको लडाइँले लाखौँ सबिनहरू पलायन हुन्छन् कहिल्यै नदेखेको त्यो खैरो देशमा। यता सबिन र सुरेशहरू बलाइन्छन्, जलाइन्छन् दिनदहाडै। यसरी भाँचिएको छन् घरका दलिनहरू, यसरी भाँचिएका छन् घरका खम्बाहरू, बादहरूको अर्थहीन लडाइँमा, चैतको लडाइँमा। त्यसैले अचेल मलाई किन किन चैत नआओस् जस्तै लाग्छ। त्यसैले अचेल मलाई किन किन चैत नआओस् जस्तै लाग्छ। हो, चैतको त्यो रापिलो घाम नलागोस् जस्तै लाग्छ। सुरेशहरूलाई पातले घरमा बन्दी बनाएर आगोको लप्काले नजलाओस् जस्तै लाग्छ। सबिनको एक्लो घर नरुवाओस् जस्तै लाग्छ। यो चैतले कसैको लागि अब कसैलाई शहीद नबनाओस् जस्तो लाग्छ। यो चैतले कसैका लागि कसैलाई शहीद नबनाओस् जस्तै लाग्छ। हरेक वर्ष बिना चैतको होस् जस्तो लाग्छ। हरेक वर्ष 11 महिनाको जस्तो होस् लाग्छ। अब चैतको कविता मैले कहिले पनि लेख्न नपरोस् जस्तै लाग्छ।